के आफै ढिटो भएर माझै बाटैमा त पुरै जाम लागेको हो, एम्बुलेन्स आउने बाटो पनि भएन त, फेरि गाडी पुरै जाम भएछ।
उतै मान्छे दुईजना मरेको छन्, त्यहाँ लडिरहेको।
हालिसक्यो। यहाँ एउटा खैरो झोला थियो नि त्यो।
एउटा कालो
ठोक्यो भयो ब्रेक फेल भएर पछाडि।
तरकारी बोकेको बोलेरो। सबै लैसकेको अब मुनि त कोही छैन होला। दुईजना त स्पटेड भएछ, त्यो छोपिदिनु पर्छ कि एउटा चाहिँ। त्यो छोपिदिनु चाहिँ पर्छ के? छोपिदिनु न त तिरपालले। ब्रेक हालेको छ, ब्रेक हालेर त्यहाँ गएर पछाडि।
हेलो।
हेलो, म यहाँ चियाबारी।
एउटा एकजना थियो।
तल छ।
म बाहिर निक्लेको छु। त्यो भएको छैन यार, म भोलितिर आउँछु होला म थोरै कामले बाहिर निक्लेको छु।
स्पिड आएर बढाइने खाएको
आउनु आउनु आउनु।
ठोकिँदाखेरि त हाम्रोमा ठोकिनु भएन, हामी फर्स्ट त्यो गाडी।
होइन, हामी तलै हुँदै पल्टेको गाडी, हामी त्यहाँ आइपुग्दा पल्टेको।
ठोकेको होइन, ऊहरूले चाहिँ ओभर के अरे स्पिड भन्छ, त्यही ड्राइभरले चाहिँ भन्छ ब्रेक फेल भएको भनेर। केही भएको होइन, त्यसै त्यही पल्टेको क्या, आफै पल्टेको। 4-5 जना होइन, 10-12 जना मान्छे। यहाँबाट एउटा मान्छे यहाँ हेर्नु है। चियाबारी।
अनि मान्छे त 20-25 जना हालेर अनि
अँ हामी भर्खर
हो क्याब
कतिबाट आएको हो?
उताबाट यता
कमलामाई नगरपालिका वडा नम्बर २ चियावारीमा डबल क्याब बोलेरो दुर्घटना भएको छ। दुईजनाको मृत्यु भइसकेको छ।
पुलिसको गाडी के छ?
तल थियो, उता पर।
निकालिसके होइन?
खुट्टा हड्डीभित्र
दुईजनाको
त्यो कटिसकेको थियो कि
छैन कटे।
घाइते सब लैछ है,
घाइते लैसके। मासतिरबाट आएको तरकारीको गाडी रहेछ। नाकाझुलीको हो? सिन्धुलीकै मान्छेको हो?
डेथ भएको लैछ होला यही छ।
छैन, त्यहीँ छन् दुईजना, छोपेर राखेको छ त्यो। नाकाझुलीबाट आएको गाडी।
मान्छेलाई मान्छेको ऊ छैन, सामानको टेन्सन छ। आफ्नो ज्यान भन्दा सामान ठुलो हो त नि, उपचार गर्न जानुपर्छ नि।
बोलेरो आफै ओभर स्पिड भएर दुर्घटना भएको जस्तो देखिन्छ।
हामी बुढा बुढा ड्राइभर चाहिँ फर्काउँछ, बाटो देख्छ, रङ साइड आउँछन् अनि रोक्छ, आउँदैन नि त सबै केटाहरू।
गोलन्जोर गाउँपालिका 3 कन्याबाट आएको तरकारीको गाडी।
योभन्दा अगाडि गाडी छैन नि त, अलिक पछाडि थियो।
एम्बुलेन्स गुरुजी एलाउन्सै गर्नुपर्ने भयो त्यतै गयो होला। मान्छे मर्नु एकैछिन।
गाडी अलिकति माथिमा आउँछ।
टर्निङमै रहेछ क्या है।
हाम्रो गाडी अगाडि त पल्ट।
दुईजनाको शव उठाएको छैन, उठाउने तयारी हुँदैछ।
बाइक रोक्नु भयो उता गर। बाइक किन
लाइन छ अहिले? अहिले आएन अहिले।
तिनकन्याबाट आएको तरकारीको गाडी।
यसलाई डोरीले ताने यस्तो उता फर्किँदा नि हुन्छ। ए गाडीले तान्दा नि हुन्छ, तानिहाल्छ नि।
अलि माथि माथि गइदिनु न।
काकी हो होइन हजारको
तिनजना अगाडि तिनजना।
हजुरको नि कुन एङ्गलले भयो यो गाडी कुन एङ्गलले भयो यो? ओभर स्पिडै हो त यो। नियन्त्रण नभएको। कन्ट्रोल गर्न पावर स्टियरिङ गाडी होला। गाडीको स्टियरिङ कन्ट्रोल गर्नु।
अब फेरि मान्छे
अगाडि नसर्नु न।
पछाडि बस्ने
पछाडि।
गाडी भएको कति छ? गाडीको अगाडिको पछाडिको नाप्नु पर्यो। गाडी कति? गाडीको
उसको हात माथि आयो,
सर हजुर
छिनेर हात छिनेको।
जिल्ला सिन्धुली कमला नगरपालिका वडा नम्बर 4 चियाबारी, वडा नम्बर 4 चियाबारी 4 4
सिधै यहीँ ठोक्यो,
चियाबारी
अटो पल्ट्यो।
चियाबारी
शव उठाउने कार्य भइरहेछ।
चियाबारी चियाबारी।
सहयोग गर्नुपर्ने छ।
हजुर
छैन।
यो के अरे मास्टर खन्नी खर्कबाट सिन्धुलीतर्फ आउँदै गरेको,
घटनास्थलमै दुईजनाको मृत्यु भएको छ।
पिपी उता खुर्कोटबाट सिन्धुलीतर्फ।
बाँकीको चाहिँ उपचारका लागि सिन्धुली अस्पताल लगिएको छ।
हजुर
तीन कन्याबाट आएको तरकारीको गाडी।
पिकअप। हजुर बाटैमा उनीहरू आफै लडेको ठाउँको ठाउँमै रोडमै हो क्या, बाटो जाम, बाटो खुलेको छैन, जाम छ पुरा। यहीँ आफै घसेरेर हो क्या बाटैमा। हजुर ब्रिज बाटो। हजुर दुईजना चालक होइन, चालक होइन, सवार नै हो। चालकहरू सबै घाइते छ, जिल्ला अस्पताल लगाएको छ। यहाँ पुरै जाम छ तलसम्म उतासम्मै। हजुर त्यो अब त्यो भन्नु अहिले त जीवन नायक।
काहीँ पनि हानेको छैन।
कसरी चाहिँ यस्तो पल्ट्यो? टायर पल्ट्यो कहाँ आउने स्पिडमा केही पनि भएको छैन।
दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। सिन्धुलीको कमलामाई नगरपालिका 2 नम्बर वडा चियाबारी।
मान्छे चाहिँ खाइ छेची त हुन्छ मान्छे
होइन, सिटमा र पछाडि तरकारी बोक्नु।
घाइतेको सिन्धुली जिल्ला अस्पतालमा उपचारका लागि लगिएको छ भने दुईजनाको शव पनि उठाइसकेको छ प्रहरीले। बाटो खुलाउने कार्य हुँदैछ यहाँ।
बजारेको ड्याममै। मैले पनि झरायो भनेको माथि
दुईजना मरिया, तर यो हेर्दाखेरि त मरिहाल्नु पर्ने अवस्था त नआउनु पर्ने, स्पिड ओभर भएर हो क्या
यो गाडी देख्यो क्या, ठ्याक्कै अगाडि यो गाडी देख्यो।
सर।
गाडी हल्लिया यस्तरी हल्लिया छ। ब्रेक त के फेल हुन्छ, स्पिड भएपछि त्यतिकै झ्यापै त लाग्छ। अलिकति टर्निङ छ अनि फेरि यो ठुलो गाडी आयो।
यस्तो मोडमा मरिन्जेल चाहिँ किन दाब्ने?
मान्छेको पहिचान चाहिँ भएको छैन कहाँको मान्छे भनेर। तिनकन्याबाट तरकारी लिएर आएको डबल क्याब बोलेरो तरकारी बोक्ने गाडी हो। ओभर स्पिडको कारण दुर्घटना भएको भन्ने यहाँ
ड्राइभरको हात चिरिपे बा, ड्राइभरको हात चिरिपे।
प्रमुख जिल्ला अधिकारी पनि घटनास्थलमा आउनुभएको छ।
बाइक कसको बाइक चाहिँ हटाइदिनु ल। तपाईँ बाइक हटाइदिनुहोस् त, क्रेन आयो कि त्यहाँ। होइन यता होइन, उता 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 यता नछिर्नु न। तपाईँ यता चाहिँ झनै अग्ने होला।
ऊ त्यहाँ लगाएर हाल्ने हो।
एकैछिन गाडी आयो। अझ अझ हट्नु है त, त्यहाँनिर यहाँ चाहिँ क्रेन बस्छ कि।
त्यही त, हामी पनि हटिदिनुपर्छ होला। हामी जाउँला, उही गाडीमा जाउँला।
नमस्ते।
हो नि, म
गाडी नराल होइन होइन, कानो गाडी नराल्ने नि खराब भयो। ए हस् हस् ल।
अब हामी साइड लाग्ने पऱ्यो।
पछाडि जानु न,
पछाडि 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 जानु त, पछाडि जानु त,
पछाडि जानु त, सबजना पछाडि जानु त।
अगाडि
पछाडि जानु दिदी, अहिले पर्दैन त, कति खिच्नु पर्यो यहाँ मान्छे।
जानु फोटो पछि खिच्नु होला कि फोटो यहाँ
म पत्रकार हो कि मैले लाइभ गरिरहेको छु।
ल ल भयो, उता जानुहोस् अहिले।
ठिक छ, भइसक्यो, जानु।
अब तपाईँले गरिरहनु भएको छ, भइगयो नि, अब सकिसक्यो, अलिक पछाडि गइदिनु।
अलिक छेउबाट यहीँबाट गर्नु।
यता घटना आउनु कसले जा पनि त्यहाँ अहिले।
बाटो खुलाउने कार्य भइरहेको छ।
यहाँ आऊ, यहाँ पहिला यता घटना छ त्यहाँ जाने।
हेलो, यो मान्छेहरू लास्ट उठाइसक्यो, गाडी उठाएको छैन, गाडीले बाटो छेकाएको छ, एकछिन ढिलो हुन्छ। हामी किन सबै यतै छौँ पछाडि। दिएन दिएन क्या लास्ट। क्रेन आयो, उचाल्दैछ।
केटाकेटीलाई बरु खासै त्यस्तो भएको छैन।
ए ल ल ल।
हजुर, उताइरहनु हजुर।
यसरी आयो गाडी।
कता? ठिक ठिक छ। फुलकोट हिँड्यो हामी पनि। खुल्यो है। खोइ बाइक, खोइ बाइक यही हो। ए मेरो त तलै छ, म लिएर आउँछु बाइक।
अनि अर्को
भाइ र म। झन्डै आधी घन्टाको जामपछि बाटो खुलिसकेको छ। 3 कन्याको गाडी हो।